नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल पुस महिना 23 गते बुधबार, तदनुसार जनवरी 7 तारिक सन् 2026, नेपाल सम्बत 1146 पहिलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज चतुर्थी तिथि, मघा नक्षत्र, आयुष्मान योग, कौलवकरण, आनन्दादि योगमा आज चौर योग परेको छ। सूर्योदय समय बिहान 5:58 रहेको छ भने सूर्यास्त 5:23 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, हरियो, गुलाबी वस्त्र लगाएर काम गर्नु अत्यन्त शुभ मानिन्छ आजको लागि। र आजको लागि बुधबारको दिन विशेष गरेर भगवान नारायणको दिव्य बार भएको हुनाले ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवानलाई दिव्य स्मरण गरेर काम गर्ने आजको दिन। आज रिक्ता तिथि भनेको चतुर्थी तिथि भनेको गणेश भगवानको तिथि। ओम गं गणपतये नमः। आज भगवान सिद्धिविनायक भगवानको दिव्य तिथि चतुर्थी तिथि रहन गएको छ। चतुर्थी तिथि आज 10:46 रहनेछ। त्यसपछि दिनभरि पञ्चमी तिथि रहनेछ। र आजको दिन के कस्तो यसबारेमा विशेष जानकारी। आज नयाँ कपडा लगाउनको लागि राम्रो, शरीरमा तेल लगाउनको लागि राम्रो। आजको दिन विशेष गरेर आज कपाल काट्न पनि आजको दिन राम्रो मानिएको छ। तर नयाँ कामहरू, ठुला ठुला महत्त्वपूर्ण काम गर्नको लागि भने यो रिक्ता तिथि छ। आज रिक्ता तिथिमा नगर्नु भनिएको छ, नगर्दा राम्रो हुन्छ। अहिले वर्तमानमा शुक्र हस्त पनि चलिरहेको हुनाले नयाँ कामहरू प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् आजको लागि विशेष अन्य महत्त्वपूर्ण जानकारी। 30 गते बुधबारको दिन षट्तिला एकादशी व्रत रहेको छ 30 गतेको दिन। र माघ 1 गते माघी पूर्णिमा, माघ सङ्क्रान्ति, माघी पर्व, वराह क्षेत्र आदि नदीहरूमा विशेष स्नानको महत्त्व देखिएको छ, लेखिएको छ भने। र अब आजको लागि विशेष अन्य जानकारी र आजको लागि कुनै नयाँ काम गर्न लाग्नुभएको छ, देश विदेश जान लाग्नुभएको छ भने आजको लागि उत्तम शुभ साइत रहन गएको छ। आज 6:55 देखि 8:14 लाभ बेला, 8:15 देखि 9:32 अमृत बेला, 10:52 देखि 12:10 शुभ बेला, 4:05 देखि बेलुका 5:24 लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। स्वस्थानी माताको व्रत लिएको बेलामा कुनै कारणवश कतै बाहिर जानु पर्यो, स्वस्थानी खण्डित भयो, रोकियो। अब यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि जहिलेबाट त्यो रोकिएको छ, अचानक तपाईँ कहीँ बाहिर गएर आएपछि जति दिनमा आउनुभयो त्यति दिनलाई फेरि खप्ट्याउनु, अनि त्यहाँबाट फेरि लगातार गरेर पूर्ण गरेर छोड्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने आज हजुरहरूको सबैको दिन यहाँको लागि अति उत्तम दिन देखिरहेको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, भाग्यले साथ दिँदै जानेछ भने आजको दिन यहाँको लागि धेरै फलदायी अति उत्तम ग्रह गोचर देखिरहेको छ। लक्ष्मी माताको कृपा वर्षिने, चौतर्फी उन्नति हुने, प्रगति हुने, लाभ मिल्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। वृष राशि।
वृष राशि हुने हजुरहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको ग्रह हजुरको लागि अलिकति ध्यान दिएर काम गर्नुपर्ने देखिएको छ। कामको बीचबीचमा अवरोध पनि आउने, कसै कसैले धोका पनि दिन सक्ने, आज स्वास्थ्य पनि ख्याल गर्नुपर्ने, ग्रह गोचर अलिकति प्रतिकूल भएको दिन सावधानीपूर्वक काम गर्नुपर्ने दिन देखिएको छ भने नयाँ काम सुरु गर्नु त्यति राम्रो आया जुरेको छैन। मिथुन राशि। मिथुन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज अत्यन्त राम्रा ग्रह छन्। तपाईँले महत्त्वपूर्ण कार्य गर्ने देखिएको छ भने आजको दिन तपाईँलाई सबैले सहयोग पनि गर्नेछन्। सहयोगको भावना पनि तपाईँको लागि राम्रो देखिएको छ। लक्ष्मी माताको कृपा वर्षिने, आँटे ताकेका कामहरू पुरा हुने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि आजको दिन भने मुखमा सरस्वतीले वास गरिरहेकी छिन्, जस कारणले तपाईँको बोलीको प्रभाव चारैतिर फैलिएर जाला। आजको दिन तपाईँलाई भाग्यले साथ दिँदै जानेछ भने लक्ष्मी माताको कृपा वर्षिने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको शुभ दिन आजको दिन देखिरहेको छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन आजका लागि अति उत्तम ग्रह देखिएको छ। आद्य चन्द्र श्रियम कुर्यात, अति राम्रो दिन, माया प्रेममा रमाउने, मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटासाट गर्ने, आँटेका काम पुरा हुने खालको समय देखिएको छ। समय अत्यन्त दिव्य बलवान ग्रह देखिएको छ, जस कारणले तपाईँको हरेक कामहरू सफल हुने, भाग्यले साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। द्वादशे केवलम क्षति, हानि नोक्सानी पनि हुन सक्छ भनिएको छ। त्यसो हुनाले हरेक काम गर्दा हरेक क्षेत्रमा पाइला पाइलामा विचार पुऱ्याएर काम गर्नुहोला। अरू कसैको भरोसा गरियो भने काम बिग्रिने, कार्यमा विलम्ब, अडचन, बाधा पर्न सक्ने हुनाले आजको दिन आफ्नै बुद्धि विवेकले धैर्य भएर काम गर्नु, सतर्क भएर काम गर्नु अझै राम्रो हुने ग्रह गोचरले देखाएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अति राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जाने ग्रह देखिरहेको छ। चारैतिरबाट तपाईँका कामहरू बन्ने, लक्ष्मी दाहिने रहेकी छिन्, गणेश सम्मुख भएको हुनाले आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आज कर्मस्थानका ग्रहहरू राम्रो भएको हुनाले आज तपाईँले गरेको कामको राम्रो नतिजा आउने, राम्रो तरक्की हुने, राम्रा राम्रा कामहरू बन्दै जाने योग बनेको छ। अनेक प्रकारका विद्या, बुद्धि, यश, कीर्ति, आयु, आरोग्यता प्राप्ति हुने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा दैनिक ग्रहहरू छन्। कतिपय कामहरू राम्रो हुने, कुनै कुनै काममा अलिकति काम बिग्रिने, मन चञ्चल चञ्चल हुने खालको ग्रह देखिएको छ। सतर्क भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने दैनिक ग्रह गोचरले देखाएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा अलिकति ग्रह गोचर प्रतिकूल स्थितिमा देखिएको छ। अष्टमी व्याधिरुत्तमः, हानि नोक्सानी पनि हुन सक्छ, स्वास्थ्यमा प्रतिकूल असर ग्रहले छोड्न सक्छ। त्यति भरपर्दो दिन होइन। विचार पुर्याएर काम गर्नुहोला, धैर्य भएर काम गर्नुहोला। अबजसिलो झन्झटिलो अप्ठ्यारो दिन तपाईँलाई देखिएको छ। सावधानी भएर काम गर्नु यहाँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अति राम्रो दिन छ। आजको दिन भने यस्तो राम्रो योग देखिएको छ। लक्ष्मी माताको कृपा वर्षिने, चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने, अनेकका कामहरू पुरा हुँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने शुभ दिन रहेको छ। आजका ग्रह गोचर अति राम्रा छन्। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रो छ। आज ठोस काम हुने, ठुला ठुला महत्त्वपूर्ण काम हुने, कल कारखाना उद्योग धन्दाबाट विशेष लाभ मिल्ने, काम गर्नमा तरक्की उन्नति हुने, सफलताको योग आज तपाईँलाई ग्रहले जुटाएको छ। चारैतिरबाट आज भने यस्तो राम्रो दिन, सफल दिन आज यहाँको देखिएको छ।
हवस् त, यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै आजको दिन तपाईँको लागि फलिफाप होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि विशेष जानकारी, भोलि 24 गते बिहिबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको जय होस्। भगवती स्वस्थानी परमेश्वरीले सदैव मङ्गल गरून्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।